नमस्कार, म उदय मानन्धर, भिन्तुना कला केन्द्रमा तपाईलाई हार्दिक स्वागत छ। आज म एकदमै चर्चित गीत गोजीमा दाम छैन बोलको गीत सिकाउन उपस्थित भएको छु। आशा छ हेरेर सिक्नुहुनेछ र सेयर गरेर धेरैभन्दा धेरैलाई सिक्ने अवसर पनि दिनुहुनेछ। सबभन्दा पहिले थोरै गीत बजाउँदै गाएर सुनाउँछु, त्यसपछि बिस्तारै यो गीत सुरुदेखि बिस्तारै सिकाउने कोसिस गर्नेछु। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन, चिठी त लेखे मयुरको पाखले पठाउन खान छैन, चिठी त लेखे मयुरको पाखले पठाउन खान छैन, कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन। यो गीतको मुख्य भनेकै यति नै हो। यदि तपाईले यति प्रष्टसँग बजाउन सक्नुभयो भने पुरै गीत सजिलैसँग बजाउन सक्नुहुन्छ, किनकि यसपछि गीतमा शब्द मात्र फरक छ, लय उस्तै छ। अब म सबभन्दा पहिले तपाईलाई सुरुमा बजाउने म्युजिकबाट सिकाउन गइरहेको छु, कृपया ध्यान दिएर हेर्नुहोला। नि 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 सा नि प नि नि प म ग, नि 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 सा नि प नि, नि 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 सा नि प नि नि प म ग, ग म म म प म ग ग। फेरि एकचोटि हेर्नुहोला। नि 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 सा नि प नि नि प म ग, नि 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 सा नि प नि, नि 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 सा नि प नि नि प म ग, ग म म म प म ग ग। त्यसपछि यो म म म ग म ग सा म म म प सा नि प सा नि प म ग, म म म ग म ग सा म म म प सा नि प सा नि प म ग। अब यसलाई गीतमा बजाए जस्तै अलि छिटो बजाउँदा कस्तो सुनिन्छ ध्यान दिएर हेर्नुहोला। यो भयो म्युजिक। अब यसलाई म बिस्तारै तपाईले बुझ्ने गरी अझै एकचोटि सुनाउँछु, हेर्नुहोला। नि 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 सा नि प नि नि प म ग, नि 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 सा नि प नि, नि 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 सा नि प नि नि प म ग, ग म म म प म ग ग, म म म ग म ग सा म म म प सा नि प सा नि प म ग, म म म ग म ग सा म म म प सा नि प सा नि प म ग। यो म्युजिक बजाए लगत्तै गीत सुरु हुन्छ। अब म गीत सिकाउन गइरहेको छु, हेर्नुहोला। ग ग म प नि प सा नि सा नि प, गोजीमा दाम छैन मेरो, नि सा ग सा नि सा नि, गोजीमा दाम छैन। ग ग म प नि प सा नि सा नि प, नि सा ग सा नि सा नि, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। त्यसपछि म ग म ग सा म प सा कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, नि प सा नि प म ग, गोजीमा दाम छैन। म ग म ग सा म प सा नि प सा नि प म ग, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। यो गीत पनि तपाईले पक्कै पनि बुझ्नुभयो होला। अब बीचमा बजाउने म्युजिक सिकाउँछु म। ग ग रे म ग रे सा नि सा ग ग रे म ग। अब यो दोस्रो लाइन ग ग रे म ग रे सा नि। फेरि एकचोटि सुन्नु होला। ग ग रे म ग रे सा नि सा नि रे सा रे नि प नि। फेरि सुरुबाट यहाँदेखि यहाँसम्म म भन्छु, हेर्नु होला है। ग ग रे म ग रे सा नि सा ग ग रे म ग ग ग रे म ग रे सा नि सा नि रे सा रे नि प नि। त्यसपछि सा सा म ग रे सा नि सा नि नि रे सा रे नि ध सा प। फेरि एकचोटि सुन्नु। सा सा म ग रे सा नि सा नि नि रे सा रे नि ध सा प। यति भइसकेपछि म म म ग म ग सा म म म प सा नि प सा नि प म ग म म म ग म ग सा म म म प सा नि प नि प। फेरि एकचोटि सुन्नु। म म म ग म ग सा म म म प सा नि प सा नि प म ग। यति भइसकेपछि बिचको म्युजिक पुरा हुन्छ। यसलाई अब गीतमा जस्तै बजाउँदाखेरि कस्तो सुनिन्छ एकचोटि हेर्नु होला। यो पछि अनि अन्तरा सुरु हुन्छ। अन्तरामा पनि अगाडि जस्तै गाउने हो, जस्तै अहिले पो पैसो भएन कान्छी कोही दिन देखौली, अहिले पो पैसो भएन कान्छी कोही दिन देखौली, सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकौली, सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकौली। त्यस्तै गरी अर्को अन्तरा पनि म भन्छु, हेर्नु होला। फस्दिन म त हिरा र मोती चाँदी र सुनैमा, फस्दिन म त हिरा र मोती चाँदी र सुनैमा, सुखको मुहान लुकेको हुन्छ मान्छेको गुणैमा, सुखको मुहान लुकेको हुन्छ मान्छेको गुणैमा। त्यस्तै गरी अर्को लास्ट त्यो पनि म भन्छु, हेर्नु होला। मासैको दालमा घिउ हाली खाउला तिमीलाई तेल छैन, मासैको दालमा घिउ हाली खाउला तिमीलाई तेल छैन, हजारौँ देखे तिमीलाई छोडी अरूमा दिल छैन, हो हजारौँ देखे तिमीलाई छोडी अरूमा दिल छैन। पक्कै पनि तपाईँले बुझ्नुभयो होला। यो सिक्दै गर्दा तपाईँलाई औँला चलाउन अलि समस्या आयो भने योभन्दा अगाडिको भाग 1 र 2 हेरेर अभ्यास गर्न सक्नुहुन्छ। त्यसबाट धेरै सहजता महसुस हुनेछ। आजलाई यति नै, फेरि अर्को भाग लिएर पक्कै पनि आउनेछु। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद, नमस्ते।